माओवादी अध्यक्ष प्रचण्ड र मन्त्री परिषद अध्यक्ष रेग्मी बीच भेटवार्ता। सबै दलले निर्वाचनमा भाग लिने वातावरण बनाउन रेग्मीको प्रचण्डलाई आग्रह। नेपाल विद्युत प्राधिकरणबाट फेरि लोडसेडिङको समय कटौती। आजदेखि लोडसेडिङ दैनिक 5 घण्टामा सीमित हुने। तोकिएकै समयमा संविधान सभा निर्वाचन हुने कंग्रेस वरिष्ठ नेता देउवाको दावी। संविधान सभा बाहिरबाट संविधान बन्न नसक्ने भनाई। आफू वैधानिक भएकाले कसैको दबावमा पद त्याग नगर्ने इजिप्टका राष्ट्रपति मोर्सीको भनाई। समस्या समाधानको लागि आफू सक्षम रहेको दावी। र वेस्ट इन्डिजमा जारी त्रिकोणीय एकदिवसीय क्रिकेट सिरिजमा श्रीलंका विजयी, भारत 161 रनको विशाल अन्तरले पराजित। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। नमस्कार, गाउँ सहर र दुनियाँको समाचारको साथ उपस्थित छु म सबिना शाही ठकुरी। मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मीले निर्वाचन प्रक्रियाको विरोधमा रहेका असन्तुष्ट दलहरूलाई सहमतिमा ल्याउन नेतृत्वकारी भूमिका खेल्न आग्रह गर्नुभएको छ। अध्यक्ष प्रचण्डसँग बालुवाटार स्थित आफ्नो सरकारी निवासमा बिहान भएको भेटमा रेग्मीले सबै दलको सहभागिता सुनिश्चित हुने गरी निर्वाचनको वातावरण बनाउन आग्रह गर्नुभएको हो। मोहन वैद्य नेतृत्वको नेकपा माओवादीले केन्द्रीय समिति बैठकबाट सम्पूर्ण शक्ति लगाएर घोषित संविधान सभा निर्वाचन बिथोल्ने चेतावनी दिए लगत्तै रेग्मीले चुनावी वातावरण बनाउन प्रचण्डलाई आग्रह गर्नुभएको हो। रेग्मीले वर्तमान सरकारको एकमात्र जिम्मेवारी निर्वाचन गराउनु रहेको भन्दै तोकिएकै समयमा संविधान सभा निर्वाचन गराउन सरकार प्रतिबद्ध रहेको समेत दोहोर्याउनु भएको छ। अध्यक्ष रेग्मीले सरकारका तर्फबाट निर्वाचनको सबै तयारी पूरा भइसकेकाले निर्वाचनको वातावरण बनाउने जिम्मेवारी दलहरूको भएको बताउनु भएको छ। जवाफमा अध्यक्ष प्रचण्डले निर्वाचन प्रक्रियाको विरोधमा रहेका असन्तुष्ट दलहरूलाई सहमतिमा ल्याउन आफ्नो पार्टी र उच्चस्तरीय राजनीतिक समितिले पहल गरिरहेको बताउनु भएको थियो। नेपाल विद्युत प्राधिकरणले फेरि लोडसेडिङको समय कटौती गरेको छ। प्राधिकरणले आजदेखि लोडसेडिङ दैनिक 5 घण्टामा सीमित गर्ने गरी नयाँ तालिका सार्वजनिक गरेको छ। यसअघि प्राधिकरणले दैनिक 6 घण्टा लोडसेडिङ गर्दै आएको थियो। वर्षातको कारण नदी तथा जलाशययुक्त आयोजनामा पानीको मात्रा बढेको कारण विद्युत उत्पादनमा वृद्धि भएकाले लोडसेडिङ घटेको प्राधिकरणले जनाएको छ। विद्युत चुहावट हुने स्थानमा पनि थप लोडसेडिङ हुने नेपाल विद्युत प्राधिकरण भार सम्प्रेषण केन्द्रले जनाएको छ। कंग्रेस वरिष्ठ नेता शेरबहादुर देउवाले तोकिएकै समयमा संविधान सभा निर्वाचन हुने बताउनु भएको छ। तत्कालीन कंग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजा प्रसाद कोइरालाको 90औं जन्म जयन्तीका अवसरमा राजधानीमा भएको कार्यक्रममा देउवाले जुनसुकै अवस्थामा आगामी मंसिर 4 गते संविधान सभा निर्वाचन भएरै छाड्ने दावी गर्नुभयो। सरकार र निर्वाचन आयोगले सबै प्रकारका तयारी गरिरहेको र दलहरू समेत निर्वाचनको लागि तयार रहेकाले तोकिएकै समयमा निर्वाचन हुने ठोकुवा गर्नुभयो। संविधान सभा बाहेक अन्यत्रबाट संविधान निर्माण हुनै नसक्ने भएकाले निर्वाचनको विकल्प नरहेको देउवाको भनाइ छ। नेता देउवाले वर्तमान सरकारको गठन निर्वाचन प्रायोजनको लागि भएकाले निर्वाचन अघि सरकार परिवर्तन हुन नसक्ने स्पष्ट गर्नुभयो। कार्यक्रममा कंग्रेस महामन्त्री कृष्ण सिटौलाले लोकतन्त्रमा निर्वाचन अपरिहार्य रहेको भन्दै मंसिर 4 मा निर्वाचन भएरै छाड्ने बताउनुभयो। सरकार र उच्चस्तरीय राजनीतिक समिति निर्वाचन प्रक्रियाको विरोधमा रहेको मोहन वैद्य नेतृत्वको नेकपा माओवादी सहित असन्तुष्ट पक्षलाई समेत सहमतिमा ल्याएर निर्वाचनको वातावरण निर्माणमा लागेको सिटौलाको भनाइ थियो। तर आफूहरूको प्रयासका बावजुद निर्वाचनमा नआउने दललाई पर्खन नसकिने सिटौलाले उल्लेख गर्नुभयो। कार्यक्रममा जनआन्दोलनका घाइते काठमाडौँ धर्मथलीका केदारनाथ तिमल्सिनालाई सम्मान गरिएको थियो। इजिप्टका राष्ट्रपति मोहम्मद मुर्सीले आफू वैधानिक भएकाले कसैको दबावमा पद नछाड्ने बताएका छन्। मुर्सीले सेनाले दिएको 48 घण्टे अल्टिमेटम अस्वीकार गरेका छन्। सेनाले समस्या समाधानको लागि दिएको 48 घण्टे अल्टिमेटम सकिने लाग्दा सरकारी टेलिभिजन मार्फत देशवासीको नाममा सम्बोधन गर्दै मुर्सीले आफू कसैको धम्कीबाट पछि नहट्ने बताएका हुन्। उनले आफू जनताबाट चुनिएको भन्दै संवैधानिक वैधानिकता रक्षाको लागि ज्यान दिन समेत तयार रहेको अभिव्यक्ति दिएका छन्।
मुलुकमा जारी संकट समाधानको लागि आफू तयार रहेको भन्दै मुर्सीले त्यसका लागि सक्षम रहेको समेत दावी गरेका छन्। मुर्सीले शान्तिपूर्ण प्रदर्शन गर्न पाउने संविधान प्रदत्त अधिकारीहरूको सम्मान गर्ने भन्दै प्रदर्शनकारीलाई संयम रहन आग्रह गरेका छन्। राष्ट्रपति मुर्सीको राजीनामा माग गर्दै राजधानी कायरो स्थित देशका विभिन्न भागमा जारी प्रदर्शनका क्रममा अहिलेसम्म 16 जनाको मृत्यु भइसकेको छ। इजिप्टमा राजनीतिक संकट चुनिँदै जाँदा त्यहाँको राष्ट्रिय सेनाले समस्या समाधानको लागि सरकार र विपक्षी दललाई 48 घण्टे अल्टिमेटम दिएको थियो। सेनाको अल्टिमेटम आज सकिँदैछ। वेस्ट इन्डिजमा जारी त्रिकोणीय एक दिवसीय क्रिकेटमा श्रीलंकाले भारतलाई 161 रनको फराकिलो अन्तरले हराएको छ। विराट कोहलीको कप्तानीमा मैदानमा ओर्लिएको भारतको बलिङ र ब्याटिङ दुवै कमजोर रह्यो। 349 रनको लक्ष्य पछ्याएको भारत 44.5 ओभरमा 187 रनमा अल आउट भयो। भारतका लागि रविन्द्र जडेजाले 49, सुरेश रैनाले 33, मुरली विजयले 30, शिखर धवनले 24 र दिनेश कार्तिकेले 22 रन जोड्नु बाहेक अरूले दोहोरो अङ्क जोड्न सकेनन्। हारसँगै भारतको फाइनल यात्रा कठिन भएको छ। टस हारेर पहिला ब्याटिङ गरेको श्रीलंकाले निर्धारित 50 ओभरमा एक विकेट मात्र गुमाएर 348 रन बनाएको थियो। श्रीलंकाका लागि उपाल थारङ्गाले अभिजित 174 र महेला जयवर्धनले 107 रनको योगदान दिए। यसै एन्जेलो म्याथ्युजले not out 44 run तथा रंगना हेरातले 3 तथा सचित्र सेनानायके र लासिथ मालिङ्गाले समान 2-2 विकेट लिएका थिए। समाचारको अन्त्यमा अहिलेसम्मका टप स्टोरिज फेरि पटक। एकीकृत माओवादी अध्यक्ष प्रचण्ड र मन्त्री परिषद अध्यक्ष रेग्मीबीच भेटवार्ता। सबै दलले निर्वाचनमा भाग लिने वातावरण बनाउन रेग्मीको प्रचण्डलाई आग्रह। नेपाल विद्युत प्राधिकरणबाट फेरि लोडसेडिङको समस्या कटौती। आजदेखि लोडसेडिङ दैनिक 5 घण्टामा सीमित हुने। तोकिएकै समयमा संविधान सभा निर्वाचन हुने कंग्रेस वरिष्ठ नेता देउवाको दावी। संविधान सभा बाहिरबाट संविधान बन्न नसक्ने भनाई। आफू वैधानिक भएकाले कसैको दबावमा पद त्याग नगर्ने इजिप्टका राष्ट्रपति मुर्सीको भनाई। समस्या समाधानको लागि आफू सक्षम रहेको दावी। र वेस्ट इन्डिजमा जारी त्रिकोणीय एक दिवसीय क्रिकेट सिरिजमा श्रीलंका विजयी, भारत 161 रनको विशाल अन्तरले पराजित। एबीसी न्युज अहिलेलाई सकियो। एबीसी न्युज बुलेटिन abctvnepal.com र nepalchannels.com मा लगन गरेर हेर्न र पढ्न सक्नुहुनेछ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। हेर्दै गर्नुहोला एबीसी टेलिभिजन। नमस्कार।